Welcome to Saroj Sir Pathshala. नमस्कार। Model question set 2 class 10 mathematics compulsory mathematics. हामीले कक्षा 9 र 10 को संयुक्त रूपमा मोडल क्वेसन सेट 1 जुन मिड फर्स्ट टर्म अथवा मन्थली टेस्टको लागि चाहिँ हामीले पहिला भिडियो प्रस्तुत गरिसकेका छौँ। अहिले चाहिँ हामीले पहिलो त्रैमासिक परीक्षाको प्र्याक्टिसको लागि चाहिँ कक्षा 9 को लागि छुट्टै र कक्षा 10 को लागि छुट्टै, यसलाई चाहिँ हामीले मोडल क्वेसन सेट 2 भनेका छौँ। किनभने सेट 1 मा चाहिँ हाम्रो 9 र 10 को एकै ठाउँमा थियो, सेट 2 मा चाहिँ हाम्रो 9 को छुट्टै 10 को छुट्टै रहेको छ। र यो हामीले प्रथम त्रैमासिक परीक्षा फर्स्ट टर्म एक्जामिनेसनमा यी टपिक्सहरू पढाइ हुन्छन् भन्ने अनुमान गरेर यो भिडियोहरू बनाएका छौँ। सरस सर पाठशाला युट्युब च्यानल हेर्दै गर्नुहोला, यसलाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर पनि गर्नुहोला। कक्षा 10 विषय गणित पूर्णाङ्क समय। हामीले यहाँ क्वेसनहरूको मार्क्स एलोकेट गरेको छैन, किनभने तपाईँहरूलाई एक्जाममा आउने भन्दा अलि बढी क्वेसन राखेको छ। यसमा चाहिँ तपाईँहरूलाई एक्जाममा सकेसम्म यस्तै क्वेसनहरू परुन् भन्ने सोचेर हामीले त्यसो गरेका हौँ। क्वेसन नम्बर 1, एउटा सर्वेक्षणमा कागती मन पराउने, जुनार मन पराउने र मौसम मन पराउने क्रमशः 31, 27 र 28 जना रहेछन्, जसमध्ये कागती मात्र मन पराउने 20, कागती र जुनार मात्र मन पराउने 4, कागती र मौसम मात्र मन पराउने 2, मौसम र जुनार मात्र मन पराउने 3 जना रहेछन्। यदि 6 जनाले तीनवटै फल मन पराउँदैनन् भने, अब यो क्वेसन राम्रोसँग पढ्नु होला। त्यसपछि क नम्बरमा भेन चित्रबाट निकाल्नुहोस्। अब भेन चित्रबाट के के निकाल्ने भन्ने कुरा तपाईँले भेन चित्र बनाउनु पर्यो। अब तपाईँले कागतीलाई के मान्नुहुन्छ, मौसमलाई के मान्नुहुन्छ, जुनारलाई के मान्नुहुन्छ, त्यो कार्डिनल नोटेसन लेख्नु पर्यो। र क नम्बरमा चाहिँ भेन चित्रबाट के के निकाल्नु पर्यो भने क को अमा तीनवटै मन पराउने सङ्ख्या निकाल्नु पर्यो, आमा जुनार मात्र मन पराउने सङ्ख्या निकाल्नु पर्यो, इमा मौसम मात्र मन पराउने निकाल्नु पर्यो। ख नम्बरमा जम्मा कतिजनामा सर्वेक्षण गरिएको थियो त्यो निकाल्नु पर्यो। ग नम्बरमा यदि तीनवटै मन पराउनेको सङ्ख्या अहिलेको भन्दा एकजनाले बढी भए दुईटा मात्र फल मन पराउनेको सङ्ख्या पहिलेको तुलनामा अहिलेभन्दा कतिले कम हुने थियो। अहिले तपाईँले पहिला तीनवटै मन पराउनेको सङ्ख्या निकाल्नुहोस्। त्यो निकालेर माथिको क नम्बरको सबै एन्सर दिइसकेपछि, क र खको एन्सर दिइसकेपछि ग नम्बरमा चाहिँ अहिले जतिजना निस्केको छ तीनवटै मन पराउने त्योभन्दा एकजना कम भइदियो भने त्यो केसमा चाहिँ दुईटा मात्र फल मन पराउने र सङ्ख्या र दुईटा मात्र फल मन पराउने सङ्ख्या पहिलाको दुईटा मात्र मन पराउने फल मन पराउने सङ्ख्याको तुलनामा अहिलेको चाहिँ कतिले कम हुन्छ भनेर निकाल्नु होला। अब 2 को क, वार्षिक चक्रीय ब्याज र वार्षिक मिश्रधनको एक एक वाक्यमा परिभाषा दिनुहोस्। वार्षिक चक्रीय ब्याज भनेको के हो, वार्षिक चक्रीय मिश्रधन भनेको के हो। ख, कुनै रकमको वार्षिक चक्रीय ब्याज दरले निश्चित दरले कुनै रकमको वार्षिक चक्रीय ब्याज निश्चित दरले 2 वर्ष र 3 वर्षमा वर्षको मिश्रधन क्रमशः रु चाहिँ तपाईँको 10,580 र 12,167, 10,580 र 12,167 हुन्छ भने चक्रीय ब्याज दर र मूलधन निकाल्नुहोस्। चक्रीय ब्याज दर पनि निकाल्नुहोस्, मूलधन पनि निकाल्नुहोस्। ग, वार्षिक चक्रीय ब्याज अनुसार 1 वर्ष र 2 वर्षमा कुनै रकमको चक्रीय ब्याज क्रमशः 450 र 945, 450 र ल होइन त्यो र हो, र रु 945 पुग्छ भने ब्याज दर र मूलधन पत्ता लगाउनुहोस्। यसमा चाहिँ तपाईँहरूले यो मात्रै क्वेसन गरेर हुँदैन तपाईँहरूको फर्स्ट टर्मको लागि। हाम्रो अगाडिको भिडियो 9 र 10 एकै ठाउँमा भएको मन्थली टेस्टको क्वेसनहरू पनि तपाईँहरूले गर्नुपर्छ र यो क्वेसन पनि गर्नुपर्छ, किनभने त्यहाँ भएको टाइपको क्वेसनलाई हामीले यहाँ राखेको छैन। अब 3 नम्बरमा वार्षिक जनसङ्ख्या वृद्धि दर 2% भएको कुनै सहरको जनसङ्ख्या 3 वर्ष अगाडि 3,75,000 थियो। यदि दोस्रो वर्षको अन्त्यमा 1480 जना बसाइँ सरेर आए तर सोही समयमा भूकम्पको कारण 2750 जनाले ज्यान गुमाए भने, अब यहाँ बसाइँ सरेर आएकोलाई के गर्नु पर्यो, भूकम्पबाट ज्यान गुमाएकोलाई के गर्नु पर्यो तपाईँले थाहा पाउनु पर्यो। भने क नम्बरमा जनसङ्ख्याको वृद्धि दर पहिलो वर्ष R1%, दोस्रो वर्ष R2%, तेस्रो वर्ष R3% हुँदा 3 वर्षपछिको जनसङ्ख्या निकाल्ने सूत्र निकाल्नुहोस्। यो चाहिँ सूत्र मात्रै लेख्नुहोस्। 3 वर्षपछिको जनसङ्ख्या कति हुन्छ, पहिलो वर्ष R1, दोस्रो वर्ष R2, तेस्रो वर्ष R3ले बढेको छ भने फर्मुला मात्रै लेख्ने। अब ख नम्बरमा चाहिँ माथिको कन्डिसन अनुसार माथि जुन तपाईँले क्वेसन पढ्नुभयो त्यो अनुसार चाहिँ ख नम्बरमा उक्त सहरको हालको जनसङ्ख्या कति होला त्यो निकाल्नु होला। ग नम्बरमा 1 लाखमा किनेको एउटा मेसिन 2 वर्षमा 81,000 पुगेछ भने मेसिनको मिश्र ह्रास दर जनसङ्ख्या वृद्धि दरको कति गुणा छ? माथिको 3 नम्बरको क्वेसनमा माथिको जनसङ्ख्या वृद्धि दर त 2% छँदैछ। अब तपाईँले ग नम्बरमा दिएको कन्डिसनबाट आर निकाल्नुहोस्। त्यो आर चाहिँ माथिको 2% भन्दा कति गुणाले बढी आउँछ त्यो गुणा लेखिदिनुहोस्, कति गुणाले आउँछ। जस्तै 6% आयो भने 3 गुणाले बढी भयो, हो यसरी लेख्नु होला। क्वेसन नम्बर 4, एउटा गाउँको जनसङ्ख्या 13,310 रहेको छ। सो गाउँको जनसङ्ख्या वृद्धि दर 10% रहेछ भने, यो तपाईँको सन्दर्भ भयो, कन्डिसन भयो। क नम्बरमा जनसङ्ख्या वृद्धि दर जी पर्सेन्ट, समय एन वर्ष, वर्तमान जनसङ्ख्या पी भए एन वर्षपछिको जनसङ्ख्या निकाल्ने सूत्र लेख्नुहोस्। यो चाहिँ सूत्र लेख्नुहोस्। तपाईँको सूत्रमा चाहिँ अब जनसङ्ख्या वृद्धि दरलाई आर पर्सेन्ट मानेको छ, यहाँ जी पर्सेन्ट राखेर गर्नु पर्यो, समयलाई टी मानेको छ, यहाँ एन राखेर गर्नु पर्यो। त्यसरी सूत्र निकाल्नु होला। ख नम्बर, अब माथिकै क्वेसन अनुसार 4 नम्बरकै क्वेसन अनुसार खको गर्नुपर्छ। 4को क्वेसन एकचोटि सुन्नुहोस्। एउटा गाउँको हालको जनसङ्ख्या 13,310 रहेको छ। सो गाउँको जनसङ्ख्या वृद्धि दर 10% रहेछ भने ख नम्बरमा कति वर्ष पहिले सो गाउँको जनसङ्ख्या 10,000 थियो, समय निकाल्नु पर्ने हुन्छ, कति वर्ष पहिले। अब ग नम्बरमा अर्को एउटा गाउँमा बसाइँ सराईको कारणले प्रत्येक वर्ष 5% जनसङ्ख्यामा ह्रास भएछ। त्यो गाउँमा बढेको छ जनसङ्ख्या, तर अर्को गाउँमा चाहिँ बसाइँ सराईको कारणले घटेको रहेछ, ह्रास भएछ। यदि बसाइँ सराई सुरु हुँदाको समयमा जनसङ्ख्या 20,000 थियो भने 2 वर्षपछि सो गाउँको जनसङ्ख्या पहिलेभन्दा कतिले घट्छ? 2 वर्षपछि कति हुन्छ भनेर सोधेको छैन कि 2 वर्षपछि कति हुन्छ होइन कि 2 वर्षपछि कतिले घट्छ भनेपछि तपाईँले 2 वर्षपछिको जनसङ्ख्या निकालिदिनुहोस् अनि 20,000बाट त्यो 2 वर्षपछिको जनसङ्ख्या घटाइदिनुहोस्। अथवा तपाईँले अर्को सूत्र पनि लगाउन सक्नुहुन्छ, डाइरेक्ट सूत्र पनि लगाउन सक्नुहुन्छ। नम्बर 5मा वर्गाकार आधार भएको पिरामिडको आधार भुजाको लम्बाइ 10 सेमी र छड्के उचाइ 13 सेमी छ। यो कन्डिसन भयो। क नम्बरमा सोही वर्गाकार आधार भएको पिरामिडको तपाईँले किनाराको लम्बाइ निकाल्ने सूत्र अथवा तपाईँले ई किनाराको लम्बाइलाई हामीले ईले जनाउँछौँ, ई निकाल्ने सूत्र लेख्नु पर्यो। ख नम्बरमा पुरा सतहको क्षेत्रफल निकाल्न पर्यो। माथि हामीलाई आधार भुजाको लम्बाइ ए दिएको छ, छड्के उचाइ एल दिएको छ। तपाईँले ख नम्बरमा चाहिँ पुरा सतहको क्षेत्रफल के हुन्छ त्यो लगाएर क्षेत्रफल निकाल्नु पर्यो, भ्यालु राखेर। गमा यदि यस पिरामिडलाई पानीमा राखेमा अथवा पानीमा डुबाएमा यसले कति मिलिलिटर पानी विस्थापन गर्छ? अब मिलिलिटर पानी विस्थापन गर्छ भन्ने बित्तिकै तपाईँले के निकाल्नुपर्छ? आयतन निकाल्नुपर्छ। अनि 1 cm cube बराबर 1 मिलिलिटर नै हुन्छ। 1 मिटर क्युब भयो भने चाहिँ 1000 लिटर हुन्छ, तर 1 cm क्युबको चाहिँ 1 मिलिलिटर हुन्छ। यसको लागि तपाईँले आयतन निकाल्नुपर्छ। आयतन निकाल्नको लागि तपाईँले पहिला सिधा उचाइ एस निकाल्नुपर्छ। 6 नम्बर, सुमीले एउटा खुत्रुकेमा हरेक महिनाको 1 गते रकम जम्मा गर्ने विचार गरेर पहिलो महिना रु 500 जम्मा गरिन्। त्यसपछि दोस्रो महिनामा रु 600, तेस्रो महिनामा रु 700 जम्मा गरिन्। एवं प्रकारले जम्मा गर्दै गइन्। भनेको एक एक सय उनले बढाउँदै गइन्। क उनले कुन अनुक्रममा रकम जम्मा गरेकी छन्? यो समानान्तर अनुक्रम हो कि गुणोत्तर अनुक्रम हो त्यो लेखिदिनु पर्यो। कुनमा र किन पनि लेखिदिनु होला, यहाँ किन छुटेछ। अब खमा 12औं महिना मात्र कति जम्मा गर्नुपर्छ? जस्तो पहिलो महिना 500, दोस्रो महिना 600, तेस्रो महिना 700, चौथो महिना 800 गर्दै गएपछि 12औं महिनामा चाहिँ कति जम्मा गर्नुपर्छ भनेपछि TN T12 निकाल्नु पर्यो। अनि ग नम्बर, एक वर्षपछि उनले खुत्रुकेबाट सबै पैसा निकालिन्, सबै रकम निकालिन्। खुत्रुकेमा जम्मा भएको रकम 12,000 भन्दा कतिले बढी वा घटी छ भनेपछि तपाईँले एक वर्ष भनेको 12 महिना नै भयो, एन इक्वल टु 12 नै भयो। तपाईँले एसएन निकाल्नु पर्यो। एसएन निकाल्दा 12,000 भन्दा बढी आउँछ कि घटी आउँछ, अनि त्यहाँबाट तपाईँले यसको एन्सरको सल्भ गर्न सक्नुहुन्छ। 7 नम्बर, 3, W, X, Y, Z, 749 को एउटा गुणोत्तर अनुक्रम छ। गुणोत्तर अनुक्रममा 3 W X Y Z 749 छ। क यो अनुक्रमको लागि ए र बी दिएको अवस्थामा मध्यमा निकाल्ने सूत्र निकाल्नुहोस्। भनेको गुणोत्तर अनुक्रमको लागि तपाईँलाई फर्स्ट टर्म ए दिएको छ, लास्ट टर्म बी दिएको छ भने मध्यमा निकाल्ने सूत्र के हो त्यो निकाल्नु होला।
अब ख नम्बरमा चाहिँ तपाईँले WXYZ माथिको अनुक्रम हेरेर, माथिको अनुक्रम 3WXYZ 749 थियो, त्यो हेरेर तपाईँले ख नम्बरमा चाहिँ WXYZ को मान निकाल्नु होला। अब उक्त अनुक्रमको अन्तिम मध्यमा र योगफलको बीच अनुपात निकाल्नुहोस्। अब उक्त अनुक्रमको तपाईँले अन्तिम मध्यमा पनि पत्ता लगाउनु पर्यो, योगफल पनि पत्ता लगाउनु पर्यो, अनि दुईटाको अनुपात निकालिदिनु पर्यो। क्वेसन नम्बर 8, एउटै आधार र उही समानान्तर रेखाहरू बीच एउटा समानान्तर चतुर्भुज PSRT छ। तपाईँले यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ, PSRT भन्ने सच छ र एउटा त्रिभुज चाहिँ QSR छ, QSR छ। यो तपाईँको कन्डिसन भयो। अब उक्त समानान्तर चतुर्भुज र त्रिभुजको क नम्बरमा उक्त समानान्तर चतुर्भुज र त्रिभुज बीचको क्षेत्रफलको सम्बन्ध के हुन्छ? यो चतुर्भुज तपाईँको PSRT भन्ने चतुर्भुज समानान्तर चतुर्भुज र QSR भन्ने त्रिभुज बीचको सम्बन्ध लेख्नु पर्यो र ख नम्बरमा चाहिँ सो सम्बन्धलाई तपाईँले प्रमाणित पनि गर्नु पर्यो। ग नम्बरमा यदि समानान्तर चतुर्भुज PSRT को जुन PSRT भन्ने छ त्यसको आधार 12 cm छ, आधार भनेको यो SR 12 cm छ, यसको उचाइ यहाँ देखाइएको छैन, उचाइ सिधा पर्पेन्डिकुलरमा हुन्छ हो, यो उचाइ चाहिँ 8 cm छ भने तपाईँले अब त्रिभुज QRS को क्षेत्रफल निकाल्नु पर्यो। यसको लागि तपाईँले पहिला सचको क्षेत्रफल निकाल्नुहोस् अनि सचको क्षेत्रफलसँग त्रिभुज क्षेत्रफलको सम्बन्ध के हुन्छ त्यो सम्बन्ध अनुसार QRS को डाइरेक्ट आइहाल्छ। अब क्वेसन नम्बर 9, एउटै आधारमा उभिएर उही समानान्तर रेखाहरू बीच रहेका दुईवटा त्रिभुजहरू छन् भने क ती दुई त्रिभुजको क्षेत्रफल बराबर हुन्छ भनी प्रमाणित गर्नुहोस्। एउटै, अब तपाईँले चित्र आफै बनाउनु पर्यो, माथि चित्र दिएको थियो, यहाँ चित्र आफै बनाउनु पर्यो। एउटै आधारमा उभिएर उही समानान्तर रेखाहरू बीच रहेका दुईटा त्रिभुजहरू छन् भने तिनीहरूको क्षेत्रफल बराबर हुन्छ भनी प्रमाणित गर्नु पर्यो कमा। खमा चाहिँ दिएको चित्रमा यहाँ तल चित्र दिएको छ, क को लागि चाहिँ चित्र दिएको छैन, तपाईँ आफै गर्नुहोस्। ख को लागि दिएको चित्रमा PQRS एउटा समानान्तर चतुर्भुज भए त्रिभुज PQY र त्रिभुज QRX को क्षेत्रफल बराबर हुन्छ भनी प्रमाणित गर्नु पर्यो। यो कुन कुनको? PQY र QRX, यिनीहरू कहाँ छन्? समानान्तर चतुर्भुज PQRS बिचमा छन्, जहाँ PQ समानान्तर SR पनि छ अनि PS समानान्तर QR पनि छ। गमा माथिको खको चित्रमा तपाईँले खको चित्र यहाँ देख्नुभयो, त्रिभुज PQY को क्षेत्रफल, त्रिभुज PQY को क्षेत्रफल 100 वर्ग सेमी छ। यदि QR चाहिँ 20 सेमी छ, यो QR 20 semi छ भने त्रिभुज QRX को तपाईँले उचाइ निकाल्नुहोस्। भनेपछि यो दुईटा त्रिभुजको क्षेत्रफलको सम्बन्ध लगाएर अनि त्रिभुजको क्षेत्रफलको सूत्र लगाएपछि आइहाल्छ हैन। त्रिभुजको क्षेत्रफलको सूत्र तपाईँलाई थाहा छ। 10, एउटा विद्यालयमा गरिएको विद्यार्थी समूहको सर्वेक्षणमा विद्यार्थीको तौल निम्नअनुसार पाइयो। तौल किलोग्राममा 10देखि 20 केजीसम्म हुने 24 जना, 20देखि 30सम्म हुने 35 जना, 30देखि 40सम्म हुने 56 जना, 40देखि 50सम्म हुने 25 जना, 50देखि 60सम्म हुने 10 जना। यति पाइयो भने यो हेरेर तपाईँले के गर्नु पर्यो भने क नम्बरमा वर्गान्तर श्रेणीमा बहुलक निकाल्ने सूत्र लेख्नु पर्यो। यो माथि वर्गान्तर श्रेणी नै दिएको छ तपाईँलाई, अथवा निरन्तर श्रेणी दिएको छ। बहुलक अथवा रित निकाल्ने सूत्र लेख्नुहोस्। खमा दिएको तथ्याङ्कमा रित मान निकाल्नुहोस्, यो तथ्याङ्कमा रित कति हुन्छ निकाल्नुहोस्। गमा दिएको तथ्याङ्कमा मध्यिका श्रेणी निकाल्नुहोस्, यो जुन हामीलाई दिएको छ क्वेसन त्यहाँबाट मध्यिका श्रेणी निकाल्नुहोस्। अनि घमा चाहिँ मध्यिका नै निकाल्नुहोस्, गमा श्रेणी मात्रै निकाल्नुहोस्, घमा मध्यिका निकाल्नुहोस्। 11, जम्मा 60 पूर्णाङ्कमा गरिएको सर्वेक्षणमा एउटा कक्षाको विद्यार्थीको निम्नानुसार प्राप्ताङ्क पाइयो। 60 पूर्णाङ्कको परीक्षा थियो, त्यसको प्राप्ताङ्क यसरी पाइयो। प्राप्ताङ्क 0देखि 10सम्म ल्याउने 5 जना, 10देखि 20सम्म ल्याउने 10 जना, 20देखि 30सम्म ल्याउने के जना, के भनेको कति हो थाहा छैन, 30देखि 40सम्म ल्याउने 35 जना, 40देखि 50 15 जना, 50देखि 60 10 जना। अब क मध्यक निकाल्ने सूत्र लेख्नुहोस् र प्रत्येकको अर्थ खुलाउनुहोस्। मध्यको सूत्रमा त्यहाँ सङ्केतहरू हुन्छ, अक्षरहरू, त्यसको अर्थ पनि लेख्नुहोस्।
ख, यदि मध्यक 32.5 भए के को मान निकाल्नुहोस्। यो तथ्याङ्कको मध्यक चाहिँ 32.5 रहेछ भने तपाईँले के को मान निकाल्नुपर्ने हुन्छ। गमा तेस्रो चतुर्थांश निकाल्ने सूत्र लेख्नुहोस् र प्रत्येकको अर्थ खुलाउनुहोस्। तेस्रो चतुर्थांश निकाल्ने सूत्र लेखेर प्रत्येकको अर्थ खुलाउनु पर्यो। गमा मध्यको कति प्रतिशत पहिलो चतुर्थांश हुन्छ भनेपछि तपाईँको मध्यक त पहिले दिइसकेको छ, 32.5 छ हैन। अनि तपाईँले के को मान निकालिसक्नु भएको छ पहिलाको मध्यकबाट। अब के को मान निकालेपछि तपाईँको टेबल कम्प्लिट भयो। त्यहाँबाट तपाईँले पहिलो चतुर्थांश चतुर्थांक भएछ, पहिलो चतुर्थांश निकाल्नुहोस् र त्यो चाहिँ त्यो मध्यको कति पर्सेन्ट हुन आउँछ हिसाब गरेर निकाल्नुहोस्। हिसाब गरेर निकाल्नु होला। सरस सर पाठशाला युट्युब च्यानल हेर्नुभएकोमा धन्यवाद। यो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै लाइक कमेन्ट र सेयर पनि गर्नुहोला। यहाँ हामीले जम्मा 11वटा क्वेसन राखेका छौँ। तपाईँहरूको फर्स्ट टर्ममा 16वटा क्वेसन आउँछ, 16वटा क्वेसनको मोडल हुन्छ। 11 मात्रै राखेका छौँ हामीले। पहिलो भिडियो हामीले 9 र 10 एक राखेका थियौँ, त्यसमा 5वटा क्वेसनहरू छ। यसरी 16वटा क्वेसनहरू हुन्छ। दुईटै भिडियो हेर्नुहोला, 9 र 10 एक ठाउँ भएको भिडियो पनि यो भिडियो पनि। र यहाँ चाहिँ एक्जाममा आउने भन्दा अलि धेरै क्वेसन राखेको छ प्रत्येक प्रश्नमा। तपाईँहरूलाई यसबाट एक्जाममा प्र्याक्टिस गर्नको लागि सहयोग पुग्नेछ भन्ने हामीले आशा राखेका छौँ। उत्तर कुञ्जिकामा तपाईँले हिसाब गर्नुभयो होला। उत्तर कुञ्जिकामा 1 को क, त्यो परिभाषा लेख्नेहरू चाहिँ हामीले राखेको छैन। परिभाषा लेख्ने, सूत्र लेख्ने चाहिँ तपाईँले आफ्नो शिक्षकलाई देखाउनु होला। एन्सर आउने मात्रै हामीले राखेको छ। 1 को क को अमा 5, आमा 15, इमा 18, ख को 73। अनि त्यस्तै 2 को ख 15%, ग 8000, 2 को ख 15% र 8000 भयो। गमा चाहिँ 10% र 4500, 4500। 3 को गमा 5 गुणा छ, 3 को गमा। 4 को खमा 3 वर्ष, 4 को गमा 1950। 5 को खमा 360 वर्ग सेमी, गमा 400 मिलिलिटर। 6 को कमा रु 1600, 6 को खमा रु 1600, गमा रु 600ले बढी। 7 को खमा 9, 27, 81, 243, गमा चाहिँ 243 अनुपात 11, 1112। अब 8 को गमा 48 वर्ग सेमी, 9 को गमा 10 वर्ग सेमी, अनि 10 को खमा 33.39, गमा 30 देखि 40 को वर्गान्तर, घमा 32.86, 11मा खमा 25 र घमा 73.85%। सरस सर पाठशाला युट्युब च्यानल हेर्नुभएकोमा धन्यवाद। यो च्यानल सब्सक्राइब गर्नुहोला, साथै लाइक कमेन्ट गर्नुहोला र आफ्नो धेरैभन्दा धेरै साथीहरूलाई सेयर पनि गरिदिनु होला। धन्यवाद। तपाईँहरूलाई सफलताको शुभकामना। Thank you.